फरक एक, मात्र एक र त्यही एकमा जोडिएका प्रश्न अनेक। नवनिर्वाचित अध्यक्ष रक्षा सिंह राणा विपक्षीलाई मात्र एक मतले पराजित गर्दै निर्देशक समाजको अध्यक्ष हुन पुगेकी छिन्। महत्त्व त्यो एकको अनि अबको आशा निर्देशक समाजको।
नमस्ते, म रक्षा सिंह राणा, अहिले नवनिर्वाचित अध्यक्ष नेपाल चलचित्र निर्देशक समाज। र मेरो आफ्नो जर्नीको कुरा गर्नुपर्दा बेसिकली मेरो जर्नी चाहिँ एज एन एडिटर सुरु भएको, एज ए टेक्निसियन सुरु भएको र टेक्निसियनबाट स्टार्ट गरेर म पछि फिचर फिल्म निर्देशनसम्म आइपुगेको हो र अहिले आएर म नेपाल चलचित्र निर्देशक समाजको अध्यक्षमा निर्वाचित भएको छु। मेरो प्रोफेसनल करियर चाहिँ first starting as an editor भएको हो। सुरुमा नेपालमा चाहिँ नेगेटिभमा एडिटिङ गर्ने सिस्टम छ र भन्नुपर्दा एनालग सिस्टम थियो र त्यो टाइममा अहिलेभन्दा लगभग 20 वर्ष अगाडि चाहिँ प्राइम ब्रोडकास्टर सिस्टमले चाहिँ नन लिनियर एडिटिङ सिस्टम भित्राएको थियो, एभिड भन्ने। र त्यही एभिड सिस्टमबाट चाहिँ मैले आफ्नो करियर स्टार्ट गरेँ as a non linear editor. र त्योभन्दा अगाडि चाहिँ नेपाली फिल्म चाहिँ लिनियरमा नेगेटिभ काटेर चाहिँ होइन ल्याबमा स्टिनबेकमा एडिटिङ गरेर गर्ने गरिन्थ्यो र पछि चाहिँ जब नन लिनियर एडिटिङ सिस्टम नेपालमा भित्रेपछि हामी डिजिटल फर्मेटमा गएर एडिटिङ गर्न सुरु गरे हो। र हामीलाई चाहिँ करुण थापा सरले सिकाउनु भयो, नेपालमा जो जति फर्स्ट ब्याच एडिटर हुनुहुन्छ नन लिनियर एडिटरहरू, उहाँ सबै उहाँले नै सिकाउनु भयो हामीलाई। र फर्स्टमा मेरो करियरको स्टार्ट गर्दा फिल्ममा एडिटिङमा इन्ट्रेस्ट भएको चाहिँ होइन, कम्प्युटरमा एडिट गर्न पाइन्छ भनेर इन्ट्रेस्ट भएको कारणले लाग्यो हो। र अब जस्तो अहिलेको जस्तो थिएन त्यति बेला, कम्प्युटर हेर्न छुन भन्ने पाइन एकदम गाह्रो थियो। अब जस्तो अहिले हात हातमा सबैकोमा स्मार्टफोन छ, ल्यापटप छ, आइप्याड छ, होइन सबै चिज छ। अब त्यति बेला चाहिँ कम्प्युटर हेर्न र हाम्रो स्कुलमा, मैले स्कुलमा पढ्दा पनि माउस भन्ने चिज हेर्न मात्रै पाइन्थ्यो, छुन पाइँदैन थियो। अनि किबोर्ड त हप्तामा एकचोटि, महिनामा एकचोटि छुन पाइन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो चिजप्रति चाहिँ एकदम मलाई इन्ट्रेस्ट, कम्प्युटरप्रति चाहिँ एकदमै इन्ट्रेस्ट, के होला कसो होला भन्ने। अनि खास त्यो कम्प्युटर फिल्मको इन्ट्रेस्ट भन्दा है कम्प्युटरप्रतिको इन्ट्रेस्टबाट चाहिँ खास मैले एडिटिङ गर्न थालेँ हो। र एडिटिङ गर्दै जाँदा के भयो भनेपछि एडिटिङमा चाहिँ बढी इन्ट्रेस्ट, अब एकदमै मलाई चाहिँ प्यासनै भयो पछि भन्नुपर्दा। जस्तो त्यो टाइममा हामी सबैजना एडिटिङ सिक्थ्यौँ, लगभग 5-7 जना थियौँ, म एकजना मात्रै फिमेल थिएँ, अरूहरू हुनुहुन्न थियो। अनि मैले त्यति बेला सोध्थेँ कि मैले इनकेस एडिटर भयो भने नेपालको फर्स्ट फिमेल एडिटर हुन्छु भनेर सिनियर दाइहरूलाई सोद्धा हुन्छ हुन्छ भनेपछि चाहिँ एक किसिमको मोटिभेसन चाहिँ त्यो थियो। र अर्को सुरुमा सिक्दाखेरि चाहिँ अब अहिले अब म पनि धेरै ठाउँमा पढाउँछु एडिटिङ। पढाउँदाखेरि के हुन्छ भने स्टुडेन्टहरू पहिला सुरु के अरे इनपुट र डिलिट गर्न सिक्न खोज्छन् सुरुमै। अब त्यति बेलासम्म कस्तो थियो भने चाहिँ बेटा क्यासेटमा आउँथ्यो उसा फुटेजहरू, र बेटा क्यासेटमा आउँदाखेरि फर्स्टको 3 महिना चाहिँ मेरो क्यासेट हाल्ने निकाल्ने, क्यासेट हाल्ने निकाल्ने त्यति नै गयो। त्यसपछि बिस्तारै बिस्तारै तारहरू जोड्न सिकाउनु भयो इनपुट आउटपुट गरेर। अनि त्यसपछि बल्ल कम्प्युटरमा चाहिँ अनि रेकर्ड गर्न, फिल्मको सर्ट्सहरू सर्टिङ गर्न, अनि त्यसपछि चाहिँ इन्सर्ट गर्न, एडिटिङ गर्न सिकाउनु भएको हो। र त्यसरी नै सिकायो। र अहिलेको त्यति बेला चाहिँ एक किसिमको प्यासन पनि थियो एडिटिङप्रति, अनि एक किसिमको पेसेन्स पनि थियो, सिक्छु भन्ने पनि थियो। र त्यसले गर्दाखेरि लगभग 6-7 महिनामा चाहिँ म राम्रै एडिटर भइसकेको थिएँ। र त्यो टाइमको कुरा गर्दाखेरि चाहिँ त्यति बेला तुलसी घिमिरे दाइले चाहिँ मुक्ति भन्ने सिरियल बनाउनु भएको थियो र त्यो सिरियलमा चाहिँ म एज एन असिस्टेन्ट एडिटर, पछि चाहिँ एज एन एडिटर काम गरेँ। र मेरो सिक्ने क्रम भनेको चाहिँ यसरी अब कस्तो भन्दा फर्मल फिल्म सम्बन्धी फर्मल एडुकेसन भन्दा पनि जो जस्तो सिनियर डाइरेक्टरहरूसँग, जस्तो प्रड्युसरहरूसँग मैले काम गरेँ, बिस्तारै बिस्तारै सबै उहाँहरूसँग नै सिक्दै आएको हुँ। र त्यसपछि चाहिँ मैले प्राइम ब्रोडकास्टिङबाट साङ्गिला च्यानल, साङ्गिला च्यानलबाट सिनेम्याट्रिक्स र सिनेम्याट्रिक्स पछि चाहिँ आफ्नै स्टुडियो एभिज स्टुडियोमा चाहिँ अझै स्टिल म एडिटिङै गर्छु। पछिल्लो केही समय धेरै एडिटिङ, अहिले पनि म एडिटिङ गर्छु नै, प्रोफेसनली एडिटिङ गर्छु। फिल्म एडिटिङ चाहिँ अहिले लगभग कमै गरेको छु, तर अब पछिल्लो समयमा चाहिँ मोस्टली चाहिँ सर्ट फिल्म डकुमेन्ट्रीहरूको मेकिङमा नै होमेको छु। डाइरेक्सन गर्ने, प्रडक्सन गर्ने, एडिटिङ सबै आफैले नै गर्ने गरेको छु हाम्रो स्टुडियोमा। र डाइरेक्सनको कुरा गर्दाखेरि चाहिँ लगभग 10-11 वर्ष एडिटिङ गरेपछि चाहिँ जे होस् नेपाली फिल्म इन्डस्ट्रीको राम्रो डाइरेक्टरहरू, ए लिस्टेड डाइरेक्टरहरू सबैसँग मैले काम गरिसकेको छु। र त्यति बेला काम गर्दाखेरि जस्तो अवार्ड पनि नेसनल अवार्डमा नोमिनेसन मा पनि परेँ र दलन भन्ने सिरियलको लागि बेस्ट एडिटरको अवार्ड पनि पाएँ। अनि त्यसपछि जस्तो त्यति वर्षमा एडिटिङ गरेपछि मलाई के लाग्यो भनेपछि डाइरेक्सन गर्ने राइट टाइम छ कि अब गर्न सक्छु कि भन्ने, आफूले जे चिज सिकेको छु त्यो चिज सिकेको चिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि नै मैले डाइरेक्सन गरेको हुँ। र अब फर्स्ट डाइरेक्सनको कुरा गर्दाखेरि चाहिँ कस्तो भनेपछि अब अहिले पनि मलाई धेरैजनाले क्वेसन गर्नुहुन्छ कि टेक्निकल लाइनमा होइन फिमेल धेरै नै कम हुनुहुन्छ अनि च्यालेन्जेसहरू के भयो भनेर।
अभियसली च्यालेन्जेस भन्ने चिज त हरेक ठाउँमा हुन्छ। जस्तो म पहिला फर्स्टमा एडिटर काम गर्दाखेरि पनि कसैले पनि पत्याउँदैन थियो। सिधै भन्नु पर्दाखेरि मान्छेलाई चाहिँ म क्यापेबल छु है भनेर प्रुफ गर्नलाई बहुत गाह्रो भयो मलाई होइन। तर एक दुईजना यस्तो राम्रो प्रड्युसर डाइरेक्टर भेटिनु भयो जसले चाहिँ मलाई के अरे विश्वास गर्नुभयो, जसले चाहिँ गर्न सक्छ भनेर गर्नुभयो र उहाँहरूको हौसलाले गर्दा, उहाँहरूको सपोर्टले गर्दा पनि अनि मैले पछि पछि गर्दै जाँदा के भन्छ, जो मान्छे जो डाइरेक्टरहरू उनीहरूले चाहिँ रक्षाले एडिट गर्दैन भनेर रक्षासँग फाइट एडिटिङ गर्नु पर्दाखेरि चाहिँ होइन केटा एडिटर खोजेर ल्याऊ भन्ने जस्तो कुरा हुन्थ्यो होइन, त्यो भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ पछिल्लो फेजमा चाहिँ के हो भने चाहिँ उहीँ डाइरेक्टरहरूले नै होइन तिमी त्यहाँ गएर काम गरेको छौ भने रक्षासँग काम गर है भनेर सपोर्ट गर्नुभयो। डेफिनेटली टेक्निकल लाइनमा एउटा फिमेल भएर एक्जिस्ट गर्न गाह्रो छ, गाह्रो नै छ होइन। तर पनि क्यापेबिलिटी भयो भने, एउटा डेडिकेसन भयो भने चाहिँ त्यति गाह्रो त नहोला। तर एउटा कस्तो हुन्छ, कामप्रतिको एउटा प्यासन भएपछि चाहिँ यस्तो यस्तो सानोतिनो अब्सट्याकल चाहिँ क्यालकुलेसनमा आउँदो रहेछ मेरो लागि चाहिँ। र जस्तो एज अ डिरेक्टर भएर काम गर्दा पनि कस्तो भयो भने चाहिँ मेरो टिम जो आर्टिस्ट हुनुहुन्छ, जो टेक्निसियन हुनुहुन्छ, उहाँहरू धेरै सपोर्टिभ हुनुभयो। र गाह्रो चाहिँ अभियसली एउटा आमा मान्छेलाई गाह्रो चाहिँ गाह्रो छ। जस्तो मेरो आफ्नो कन्टेक्समा कुरा गर्दा पनि मेरो छोरी जम्मा 5-6 महिना थियो त्यति बेला, छोरी बोकेरै सेटमा जान्थेँ, छोरीसँगै उ गर्थेँ होइन, छोरी नै बोकेर सुटिङ गर्थेँ। एडिटिङ गर्दा पनि सेम केस थियो। किन भनेपछि बच्चा भनेको चाहिँ एउटा आमाको बढी रेस्पोन्सिबिलिटी हुन्छ बाउको भन्दा होइन, जति जे ठुलो कुरा गरे नि जे गरे, त्यसले गर्दाखेरि एउटा त्यो सानो सानो चिजहरू चाहिँ भइरहेको छ। तर आफ्नो एउटा प्यासन भन्ने पनि हुनु पऱ्यो, एउटा डेडिकेसन पनि हुनु पऱ्यो। त्यो भएपछि चाहिँ खासै यस्तो यस्तो चिज चाहिँ कुनै पनि त्यो माइनोरिटीमा जाँदो रहेछ, मेजोरिटीमा आउँदो रहेछ। मेरो केसमा चाहिँ त्यही नै भयो भन्नु पऱ्यो। The game पछि अहिले ठुलो फिल्म मैले कुनै पनि गरेको छैन। 2073मा प्लानिङ गरेको थियो, भुइँचालो आयो, भुइँचालो आएपछि सुटिङमा हिँडिसके पनि रोकेर त्यो प्रोजेक्ट चाहिँ त्यही नै होल्ड भयो होइन। अब त्यसपछि भन्नुपर्दा पनि the game पछि चाहिँ म चाहिँ धेरै जसो चाहिँ हामी चाहिँ आइएनजिओ एनजिओको डकुमेन्ट्रीहरू सर्ट फिल्मतिर नै मेकिङमै लागेँ भनौँ, एउटा एडिटिङ मात्रै होइन, डाइरेक्सन मात्रै होइन कि होल प्याकेजै मेकिङतिर लाग्यो भएर अहिले चाहिँ म त्यति ठुलो फिल्म गरेको छैन। ठुलो फिल्म गर्ने सोचाइ त छ, तर अब अलिकति टाइम चाहिँ लाग्छ। र मैले चाहिँ अब अहिले चाहिँ प्रायः काम चाहिँ त्यही नै गर्छु, एउटा सोसियल इस्यु बेस्ड, एउटा प्रब्लम बेस्डहरू, त्यो डकुमेन्ट्रीहरू बनाउने, सर्ट फिल्महरू बनाउने, पिएसएहरू बनाउने, त्यही नै गरिरहेको छु अहिलेको कुरा गर्नुपर्दा चाहिँ। अब ठुलो फिल्म चाहिँ गर्ने हो, तर अब अलिकति जस्तो फ्रेङ्कली भन्नुपर्दाखेरि कस्तो छ भने ठुलो फिल्ममा इन्भेस्टमेन्ट बढी छ र आउटपुट चाहिँ एकदमै अनसर्टेन छ। जति पनि फिल्महरू आइरहेको छन्, जतिजनाले गरिराख्नु भएको छ, लास्ट इयरको मेकिङ र यो इयरको मेकिङमा कम्पेरिजन गर्दाखेरि धेरै कम छ होइन। बजेट हाई छ, तर फिल्मको चाहिँ के हो भनेपछि जस्तो तपाईँको 2076मा रिलिज भएको फिल्महरूमध्ये यति 40-50वटा रिलिज भयो, तर फिल्म चाहिँ जम्मा 4-5वटा मात्रै हिट भयो। त्यसले गर्दा अलिकति कमर्सियल्ली पनि अलिकति क्वेसन मार्कै छ भनौँ। त्यसले गर्दा पनि मैले डिले गरिरहेको र म यतापट्टि सर्ट फिल्महरूपट्टि नै लागिरहेको भएर चाहिँ हो। तर अब छिटै भन्नाले अब अहिले तुरुन्त त होइन, किनभने अहिले मैले एउटा के अरे नयाँ रेस्पोन्सिबिलिटी थपिएको छ, त्यो रेस्पोन्सिबिलिटीमा आउने चिजहरू मैले गरिसकेपछि मात्रै अरू काम गर्न मिल्छ। र त्यसले गर्दाखेरि अहिले होइन, लगभग 2-3 वर्षपछि चाहिँ अब फिल्म चाहिँ ठुलो फिल्म चाहिँ गर्ने प्लानिङमा छ। अनि यस्तो छ, नेपाली फिल्म इन्डस्ट्रीको भविष्य चाहिँ एकदम के भन्छ राम्रो देखेकोले नै हामीहरू अझै लागिरहेका छौँ। जस्तो कतिजनाहरू पलायन हुनुभयो, कतिजना भयो, तर धेरै मान्छे यस्तो पनि हुनुहुन्छ जो मान्छेले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमै काम गरेर होइन परिवार पाल्नेदेखि लिएर सबै गरिराख्नु भएको छ, आफ्नो जेनरल आफ्नो नेसेसिटी जे हुन्छ त्यो प्रोफेसनल हिसाबले नै गरिराख्नु भएको छ। र यसमा जसो धेरै मान्छेहरू हुनुहुन्छ कि अब भोलि राम्रो हुन्छ कि भनेर आश गर्दै अगाडि पनि बढिरहेको छौँ, हामी पनि त्यही कन्टेक्समै छौँ भनौँ। र अभियसली अब पहिलाको हिसाबले हेर्ने हो भने जुन अब म आफूले भोग्दा पनि जुन नेगेटिभ काट्ने जुन एनालग सिस्टमको एडिटिङदेखि भयो, अब अहिलेको एडिटिङको त अब कुरै नगरौँ, अब आजकल त यति अपग्रेडेड भइसकेको छ। क्वालिटीको कुरा गर्ने हो भने नेपाली फिल्मभन्दा जुन के अरे बजेटमा जुन स्रोत साधनमा हामीले बनाउँछौँ होइन, अब त्योसँग डाइरेक्ट इन्डियन सिनेमा हलिउडको सिनेमा कम्पेयर त गर्न मिल्दैन। तर जति पनि हाम्रो बजेटमा जुन एउटा सानो बजेट भनौँ, सानो स्रोत साधनमा बनाएर छ, त्यो हेरिकन विदेशी फिल्महरूभन्दा नेपाली फिल्महरू केही हिसाबमा पनि कमी छैनन्। अब जस्तो फिल्म पाइरेसीहरूको कुरा गर्दाखेरि चाहिँ भनेपछि एउटा फिल्म मेकिङमा एउटा सर्टन दुई चारजना मात्रै नभइकन लगभग 70-80 डाइरेक्ट इन्डाइरेक्टली भन्नुपर्दा 100-150 जना नै इन्भल्भमेन्ट हुन्छ।
इन्डाइरेक्टली डाइरेक्टली गर्दाखेरि। र त्यो सबै गर्दाखेरि जुन किसिमले फिल्म पाइरेसीहरू भइरहेको हुन्छन् होइन, त्यो गर्दाखेरि चाहिँ एउटा फिल्म इन्डस्ट्रीलाई नै धक्का पुगेको हुन्छ। र जो एउटा फिल्म पाइरेसी हुनु भनेको चाहिँ त्यो एउटा सर्टन फिल्मको मात्रै कुरा नभएर त्योसँग रिलेटेड भएको, त्योसँग जोडिएको मान्छे, त्यो मान्छेको फ्यामिली सबैसँग चाहिँ त्यो टच भएर आउँछ। तपाईँहरूले चाहिँ त्यसरी गर्दा त्यो मेरो विचारमा चाहिँ त्यो भनेको चाहिँ एउटा यो चाहिँ एकदम नराम्रो नै कुरा हो होइन, सुन्दाखेरि सानो लाग्छ र तर यो भनेको चाहिँ अर्काको कृतिलाई होइन, अर्काको के भन्छ, अर्काको क्रिएटिभिटीलाई, अर्काको क्रिएसनलाई चाहिँ चोरेर आफूले उ गर्ने, के अरे आफ्नो आफ्नो क्षणिक स्वार्थको लागि चाहिँ अर्काको क्रिएटिभिटी र अर्काको भविष्यसँग चाहिँ त्यसरी खेल्न चाहिँ हुँदैन जस्तो लाग्छ। र म आफू पनि त्यो कुरामा एकदमै स्ट्रिक्टली नै म एकदम नो नै हो त्यो कुरामा होइन, पाइरेसी कुरामा। र अरूहरूलाई पनि प्लिज त्यो एउटा तपाईँको एउटा क्षणिक आफ्नो पर्सनल स्वार्थको लागि चाहिँ जस्तो सबैजना धेरैजना मान्छे हुन्छ, लगभग 100-150 जना मान्छे भयो, उनीहरूको इन्भेस्टमेन्ट, फाइनेन्सियल इन्भेस्टमेन्ट हुन्छ, उनीहरूको टाइम इन्भेस्टमेन्ट हुन्छ, अर्काको क्रिएटिभिटी, अर्काको भिजनलाई चाहिँ त्यो त्यसरी चोरेर होइन, त्यो पनि त्यो त अझ चोरी पनि होइन, मैले त एकदम डाँका नै भन्ठान्छु त्यो पाइरेसीको कुरालाई चाहिँ। अब चलचित्र निर्देशक समाजको अहिलेको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मेरो थर्ड कार्यकाल हो होइन। पहिला चाहिँ म एज अ एक्जिक्युटिभ मेम्बर काम गरेको थिएँ, लास्ट कार्यकालमा चाहिँ म एज अ भाइस प्रेसिडेन्ट थिएँ भने चाहिँ अहिले चाहिँ म एज अ प्रेसिडेन्ट आएको छु। र अब यसको सबैले चाहिँ अब काम के हो कसो हो भन्नुहुन्छ। अब अहिलेको स्थितिमा त चलचित्र निर्देशक समाज एकदम माइनसमा नै छ, जुन किसिमले मान्छेले अस्तित्वको र औचित्यको नै क्वेसन मार्क आइरहेको छ यो चिजमा होइन। अब मेरो एजेन्डा, मेरो भन्दा पनि अब संस्थामा गएपछि चाहिँ म हुँदैन कि हामी हुन्छ। हाम्रो एजेन्डा चाहिँ के छ भनेपछि जस्तो पहिला हाम्रो अग्रज दाईहरूले जुन सोच र जुन एजेन्डा लिएर चलचित्र निर्देशक समाज स्थापना गर्नुभएको थियो, हाम्रो पनि त्योभन्दा केही फरक छैन। जस्तो मेन भन्नु पर्दाखेरि चाहिँ निर्देशकहरूलाई चाहिँ नेपाली चलचित्रको निर्देशकहरूलाई चाहिँ एउटा प्रोफेसनल सेक्युरिजम चाहिन्छ। जस्तो अरू सरकारी जागिर खा भए बेलुका के अरे बुढेसकालमा चाहिँ पेन्सन आउँछ भन्ने हुन्थ्यो होइन, त्यस्तो हुन्थ्यो। तर हाम्रोमा चाहिँ त्यो छैन। काम अब हातखुट्टा चलुन्जेल काम गर्यो, त्यसपछि अब लास्टमा चाहिँ एउटा सिटामोल खान पनि दुःख हुने स्थिति नै छ होइन, लगभग धेरै जस्तो हो। अनि त्यो भयो भने अर्को चाहिँ सबभन्दा मेन कुरा प्रड्युसरले अब कुरा मिलेन भने कहिलेकाहीँ लास्ट आवरमा नभनौँ बिचको फिल्ममा निकालिदिने, अनि आफूले डाइरेक्सन गर्ने, लास्टमा इभन पैसा पनि नदिने, पारिश्रमिक पनि नदिने र लास्टमा आएर चाहिँ नाम सुद्धा नराख्ने होइन। किन म आफू अहिले भाइस प्रेसिडेन्ट भएर बस्दाखेरि मैले आफूले देखेको केस चाहिँ मेन चाहिँ त्यो हो कि जस्तो नेपाली चलचित्र निर्देशकको नीतिगत उसको लागि होइन, नीतिगत पहल गर्ने, अनि जस्तो स्वास्थ्यको भयो, जस्तो फाइनेन्सियल आर्थिक भयो होइन, त्यो किसिमले चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ राम्रो त्यो कमी कमजोरीलाई चाहिँ कसरी हटाएर चाहिँ राम्रो उ गर्न सकिन्छ, राम्रो एउटा सेक्योर फिलिङ दिन सकिन्छ त्यो प्रोफेसनमा लागेर भन्ने पनि भनेपछि त्यो हिसाबले गएको छ। र अर्को कुरा चाहिँ निर्देशक भनेको चाहिँ क्याप्टन अफ the सिप, जो हामीले जेनरली बुझ्दाखेरि चाहिँ क्याप्टन अफ the सिप भनेर बुझ्छौँ। र एउटा क्याप्टनले चाहिँ फिल्म मेकिङमा आएपछि चाहिँ कस्तो हुन्छ भनेपछि जस्तो म पहिला एडिटिङ गर्थेँ, मलाई एडिटिङ मात्रै थाहा भए हुन्थ्यो। एउटा डाइरेक्टर भएपछि एडिटिङ, क्यामेराको एङ्गलदेखि लिएर ब्याकग्राउन्ड म्युजिकदेखि लिएर होइन, साउन्डदेखि लिएर हरेक चिजको चाहिँ एउटा एक्सपर्टिज नभने पनि जेनरल बेसिक आइडिया चाहिँ सबैलाई हुनु नै पर्छ। र विशेष गरी फिल्म डाइरेक्टरलाई त्यो हरेक चिजमा दखल हुनु नै पर्छ। र त्यसले गर्दाखेरि चाहिँ डाइरेक्टरहरूलाई, नेपाली फिल्मको डाइरेक्टरहरूलाई चाहिँ एउटा टेक्निकली अपग्रेड गर्ने हिसाबले पनि के के गर्न सकिन्छ त्योतर्फ पनि वर्कआउट गरिरहेको छौँ हामीले। र छिट्टै अब 1-2 महिनाभित्र केही न केही चाहिँ हाम्रो तर्फबाट, समाजको तर्फबाट चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ कि यो यो गरिरहेछन् भनेर। जस्तो के छ भने चाहिँ उहाँहरूको सबैको आशा चाहिँ मैले अब बुझेर उहाँहरूसँग कुरा गरेर सल्लाह गरेर नै मैले आफ्नो एजेन्डाहरू अगाडि बढाएको होइन। जस्तो सबैको प्रब्लम चाहिँ के छ भनेपछि मैले अघि पनि भनेँ, जस्तो सबैको मेन प्रब्लम भने फाइनेन्सियल प्रब्लम है। फाइनेन्सियल जस्तो काम गरे गऱ्यो लास्ट आवरमा पैसा नदिने, पैसा त नदियो नदियो, उल्टो लास्टमा आएर नाम पनि हटाइदिने कि डाइरेक्टरसँग अलिकति मतभेद भयो भने, अनि जस्तो चलेको आर्टिस्टहरू भयो भने चाहिँ आर्टिस्ट बढी हाबी हुने होइन। अब डाइरेक्टर भनेपछि एउटा लेभलै अर्कै हुन्छ, त्यो हाबी हुने जस्तो, अनि त्यसपछि प्रड्युसर हाबी हुने, धेरै त्यस्तो देखियो, सबै त भन्दैन, जस्तो धेरै जस्तो त्यस्तो पनि देखियो। र त्यसले गर्दाखेरि चाहिँ अनि एउटा चाहिँ डाइरेक्टरको लेभल एउटा चाहिँ क्रिएट गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ डाइरेक्टरलाई चाहिँ एउटा जस्तो यस्तो यस्तो चिजबाट चाहिँ उहाँहरूलाई सफर हुन नपरोस् त्यो छ। अनि अर्को कुरा चाहिँ धेरै डाइरेक्टरहरू मभन्दा सिनियर दाइहरूले भन्नुभयो कि अब अहिले काम गर्यो गर्यो, अब कतिजनाको इक्जाम्पल दिएर अब लास्टमा चाहिँ अब एउटा सिटामोल खान पनि नसक्ने अवस्था छ होइन। अब अर्काले गरेर जस्तो दिएर उ गरेर त्यो सधैँ त चलिराख्दैन। अनि त्यसको लागि चाहिँ एउटा अक्षय कोषको पनि पहल गरिरहेछौँ हामीले, हाम्रो टिमले चाहिँ अक्षय कोषको पनि निर्देशक समाजको अक्षय कोषको पहल गरिरहेछौँ। र त्यो अक्षय कोष हामीले खडा गरेको खण्डमा अब टाइम चाहिँ लाग्छ होइन, 2-3 महिना एटलिस्ट। अहिले भर्खर वार्मअप मात्रै हुँदैछौँ, लाग्छ र त्यो अक्षय कोषले गर्दा पनि एउटा फ्युचर चाहिँ एउटा सेक्योर हुन्छ भन्ने चाहिँ विश्वास गर्नुहुन्छ उहाँहरूले। र अर्को सबै उहाँहरूको एक्सपेक्टेसन चाहिँ के भनेपछि जस्तो टेक्निकल्ली चाहिँ अपग्रेड भएन भन्ने कुरा गर्नुभयो होइन, टेक्निकल्ली अपग्रेड भएन भन्ने कुरा गर्नुभयो। त्यो बारेमा चाहिँ म चाहिँ टेक्निकल साइडको एक्सपर्टिजहरू राखेर अहिले सल्लाह पनि गरिरहेको छु र त्यही अनुसार चाहिँ अब 1-2 महिनामा चाहिँ एउटा राम्रो वर्कसप जसले गर्दाखेरि चाहिँ नेपाली फिल्म डिरेक्टरहरूलाई केही न केही इनपुट होस् र उहाँहरूबाट आउटपुट भएको चिज चाहिँ अडियन्सहरूले हेर्दाखेरि चाहिँ केही न केही ओहो यो लेभलसम्म भएछ है भन्ने चाहिँ होस्, त्यही हिसाबले नै काम गरिरहेको छु। र अहिले पाइपलाइनमा धेरै कामहरू छ होइन, जस्तो मैले चाहिँ सबैजना सिनियर जुनियर सबैजनासँग सल्लाह गरेर नै अघि बढिरहेको छु होइन, त्यो अनुसार हाम्रो टिमले काम गरिरहेको छौँ। पाइपलाइनमा चाहिँ धेरै कुरा छ, फेरि अहिले भनौँला फेरि भोलि पर्सि तपाईँले यो गर्नुहोस् भन्ने कुरा हुन्छ, त्यस कारण अब 1-2 महिना कमसेकम 2 महिना टाइम लाग्छ र 2 महिनापछि अब तपाईँसँग मैले चाहिँ भन्न सक्छु कि निर्देशक समाजले चाहिँ यस्तो यस्तो गऱ्यौँ भनेर भन्न सक्ने स्थिति हुन्छ। नेपाल चलचित्र निर्देशक समाजको जुन यो अहिलेको इलेक्सनमा सबै सिनियर डाइरेक्टरहरू, जुनियर डाइरेक्टरहरू, कन्टेम्पोरेरी डाइरेक्टरहरू सबैजनाले जुन विश्वास गरेर मलाई भोट दिएर जिताउनु भयो, त्यो भोट अनुसार त्यो एक्सपेक्टेसन अनुसार नै म काम गरिरहेको छु। उहाँहरूको विशेष, उहाँहरूको ब्लेसिङ्स र उहाँहरूले जुन एक्सपेक्टेसन राख्नु भएको छ मसँग, त्यो मैले 100% नभने पनि होइन लगभग 50-60% चाहिँ मेरो कार्यकालमा अवश्य पुरा गर्दैछु।
You are watching BM HD Television.